सिन्धु जलेसा बुढाथोकी।
सम्माननीय सभामुख महोदय, नवलपरासी जिल्ला पश्चिम गण्डकका संरचना बनाउँदा चुरे पहाडबाट दक्षिणतर्फ बग्ने खोला नालाहरू अवरोध हुन पुग्यो। पानी निकासको लागि ठाउँ ठाउँमा बनाइएको साइफन र ड्रेन समय समयमा सफा गर्नुपर्ने सम्झौता अनुसार भारतीय पक्षको हो। नेपालबाट भारतीय पक्षलाई बारम्बार अनुरोध गर्दा समेत सो काम समयमा हुन नहुनको कारण अहिले सुस्ता पर्तापुल गाउँपालिका साथै पालीनन्दन गाउँपालिकाका अधिकांश वडाहरू डुबानको चपेटामा छन्। खेतीयोग्य जमिनका फसलहरू डुबेका छन्, माटा र झिँगेटीका घरहरू भत्केका छन् र दूषित पानी र मरेका वस्तुहरूका कारण हैजा, झाडा पखाला जस्ता महामारी रोगहरू फैलिने सम्भावना बढ्दै गएको छ। साथै 19 गतेको अविरल वर्षाका कारण 3 जना व्यक्तिको अकालमा ज्यान गएको छ। त्यसैले ती डुबानमा परेका बस्तीहरूमा छिटोभन्दा छिटो राहतको व्यवस्था गरियोस्, घर भत्केका परिवारलाई सुरक्षित वासस्थानको व्यवस्था गरियोस्, स्वास्थ्य शिविरको व्यवस्था गरियोस् र मृतक परिवारलाई क्षतिपूर्तिको व्यवस्था समेत गरियोस् भनी सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।